येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ विजय प्राप्त गर्ने मानिस को है। हामी यस विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। विजय प्राप्त गर्ने मानिस को हो त? विजय कसले पाउन सक्छ? विजय कसले प्राप्त गर्न सक्छ? अनि परमेश्वरको वचनले तपाईँ र मलाई भन्छ कि प्रियहरू, जससँग ख्रीष्ट हुनुहुन्छ, जससँग परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, त्यो नै विजय मानिस हो। अनि जसले येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्दछ, त्यसले नै विजय प्राप्त गरेको हुन्छ। सबै कुरामाथि त्यसले नै के पाएको हुन्छ? विजय पाएको हुन्छ भनेर उहाँको वचनले तपाईँ र मलाई बताउँदछ। आउनुहोस्, हामी वचनको एउटा खण्ड हेर्नेछौँ अनि अझै वचनमा हामी गहिरिँदै जानेछौँ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको हामी 1 पददेखि लिएर 6 पदसम्म हामी हेर्नेछौँ। अनि यसरी लेखिएको छ 1 पदमा, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बुबालाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। है, जसले येशू ख्रीष्टलाई परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ त्यो को? परमेश्वरको बालक हो, परमेश्वरको छोरा हो, परमेश्वरको सन्तान हो। अनि परमेश्वरको सन्तान हारेको, हरुवा जीवन जिएको यो चाहिँ सुहाउने कुरा होइन। अनि जसले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई नै परमेश्वर हुनुहुन्छ भनिकन विश्वास गरेको छ, त्यही नै विजेता हो। 2 पदले भन्छ, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालना गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरको सन्तानलाई प्रेम गर्छौँ। 3 पद, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालना गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। हामी उहाँको आज्ञाहरू पालना गर्छौँ भनेदेखि हामीले उहाँलाई प्रेम गरेका हुन्छौँ। उहाँले भनेको आज्ञामा हामी चल्छौँ भनेदेखि हामी उहाँको सन्तान कहलाइन्छौँ। अनि उहाँको आज्ञाहरू, उहाँको वचनहरू कुनै पनि भारपूर्ण, गाह्रो छैन, बोक्नलाई, मान्नलाई, आज्ञाकारी हुनलाई गाह्रो चाहिँ छैन। अनि जसले चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर्छ र जसले उहाँको आज्ञालाई मान्छ, त्यो नै के हो? परमेश्वरको सन्तान हो। अब अझै हामी तल हेर्नेछौँ 4 पद, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। वाह, हेर्नुहोस् त, परमेश्वरबाट जन्मेको परमेश्वरको सन्तान हो है। जस्तै बिरालोबाट जन्मेको बिरालोको सन्तान हो, कुकुरबाट जन्मेको कुकुरको सन्तान हो। अनि हरेक जुनै पनि प्राणी होस्, जुनै पनि पशु होस्, अनि हरेक प्रजाति अनुसार उसको जात अनुसार जन्मेको अनि त्यही अनुसार नै हुन्छ है। माछाबाट जन्मेको माछा नै हुन्छ, माछाकै सन्तान हुन्छ। अनि त्यसरी नै अझ परमेश्वरबाट जन्मेको चाहिँ परमेश्वरको सन्तान नै ठहरिन्छ, परमेश्वरको सन्तान नै कहलिन्छ। अनि यहाँ भन्छ कि प्रियहरू, परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। वाह, हेर्नुहोस् त, जब हामीले परमेश्वरमाथि विश्वास गर्छौँ, येशू ख्रीष्टमाथि विश्वास र भरोसा गर्छौँ भने त्यही व्यक्ति हो जसले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ, संसारलाई त्यसले जितेको हुन्छ भनेर बताएको छ। यस कारणले हामी परमेश्वरको सन्तान हौँ है। तपाईँले यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा गएर हेर्नुभयो भने जतिले उहाँमाथि विश्वास गर्छन् र उहाँलाई ग्रहण गर्छन्, उहाँको नाउँलाई र उहाँमाथि भरोसा गर्छन्, अनि तिनीहरू चाहिँ परमेश्वरको सन्तान, परमेश्वरको हक अनि त्यो अधिकार र परमेश्वरको सन्तान कहलाइन्छन् भनेर वचनले तपाईँलाई मलाई भनेको छ। यस कारणले गर्दाखेरि उहाँले उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। अनि तपाईँले उहाँलाई विश्वास गर्नुभएको छ भने तपाईँ उहाँको सन्तान हुनुहुन्छ, तपाईँ उहाँको छोरा छोरी हुनुहुन्छ। उहाँको सन्तान हुनुभएको कारणले गर्दाखेरि तपाईँले के गर्नुहुन्छ? उहाँमाथि विश्वास गर्नुहुन्छ, उहाँमाथि भरोसा गर्नुहुन्छ, उहाँको आज्ञा मान्नुहुन्छ। अनि जब तपाईँको भरोसा विश्वास उहाँमाथि हुन्छ, जब तपाईँले उहाँको आज्ञा मान्नुहुन्छ, जब तपाईँ उहाँको सन्तान कहलाइनुहुन्छ, अनि तपाईँ चाहिँ के हुनुहुन्छ? संसारमाथि विजय प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँ सामान्य हुनुहुन्न, सर्वशक्ति महान परमेश्वरको सन्तान हुनुहुन्छ तपाईँ। अनि तपाईँ विजेता हुनुहुन्छ। संसारमाथि जितेको व्यक्ति तपाईँ हुनुहुन्छ, संसारमाथि विजय प्राप्त गरेको व्यक्ति तपाईँ नै हुनुहुन्छ है। 4 पदले कति गजबले भनेको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। वाह है, परमेश्वरबाट जन्मेको, तपाईँ चाहिँ परमेश्वरबाट जन्मेको सन्तान हुनुहुन्छ अनि तपाईँले चाहिँ संसारमाथि विजय प्राप्त गर्नुभएको छ। र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। र संसारलाई हामीले कसरी जित्न सक्छौँ भन्दाखेरि विश्वासद्वारा, येशूमाथि गरिएको, परमेश्वरमाथि गरिएको विश्वास र भरोसाद्वारा नै हामी संसारलाई जित्न सक्छौँ। 5 पदले भन्छ, संसारमाथि विजय प्राप्त गर्ने को? प्रश्न गरेको छ। को हो त नि संसारमाथि विजय प्राप्त गर्ने? सबै कुरामाथि, समस्यामाथि, बाधामाथि, कष्टमाथि, दियाबलसमाथि, अन्धकारका शक्तिमाथि विजय प्राप्त गर्ने मानिस को? प्रश्न छ। को हो त त्यस्तो प्राप्त गर्ने मान्छे, विजय पाउने मानिस, विजय पाएको मानिस को भन्दाखेरि त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ। वाह, हालेलुया। अनि यदि तपाईँले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्नुभएको छ भने तपाईँ विजय पाउनुभएको मानिस हो। हालेलुया। तपाईँ हरुवा मानिस होइन, तपाईँ हारेको मानिस होइन, तपाईँ चाहिँ विजय पाएको मानिस हुनुहुन्छ। तपाईँले विजय पाइसक्नु भएको छ कि यदि तपाईँले येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्नुभएको छ भने। यदि गर्नुभएको छैन भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि परमेश्वरको पुत्र येशू ख्रीष्ट नै हुनुहुन्छ भनिकन तपाईँले विश्वास गर्नुहोस् है। येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्नुहोस्। अनि जब तपाईँले यसरी विश्वास गर्नुहुन्छ, तपाईँले संसारमाथि विजय प्राप्त गर्नुहुन्छ। अनि 6 पदले भन्छ, उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। हालेलुया। जो चाहिँ पानीद्वारा आउनुभयो, रगतद्वारा आउनुभयो, आफ्नो रगत संसारका सबै मानिसहरूलाई दिनुभयो। संसारका सबै मानिसको पापको प्रायश्चितको लागि, पाप कटनीको लागि, पाप क्षमा गर्नका लागि उहाँले रगत बगाउनुभयो। अनि उहाँ पानीद्वारा आउनुभयो, रगतद्वारा आउनुभयो। अनि जसले येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्छ अनि त्यसले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ। हालेलुया। यसैको 11 पदमा गएर हेऱ्यौँ भने गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ है। अनन्त जीवन, विजयको जीवन, शक्तिशाली जीवन, शान्तिको जीवन, आनन्दको जीवन उहाँको पुत्रमा मात्रै छ, अथवा येशू ख्रीष्टमा मात्रै, परमेश्वरमा मात्रै, उहाँमा मात्रै छ। आमेन। 12 पदले भन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यससँग सबै कुरामाथि विजय छ, सबै कुराभन्दा माथि तपाईँ हुनुहुन्छ। अनि यदि तपाईँसँग परमेश्वरको पुत्र हुनुहुन्न भनेदेखि तपाईँले चाहिँ के गर्छ? शैतानले हेप्छ, चेप्छ, विभिन्न समस्या, बाधा, बन्धन, अवरोधहरू ल्याउँछ र तपाईँलाई कष्टमा हाल्छ। तर तपाईँसँग परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि यो कुरा विश्वास गर्नुहोस् कि तपाईँ चाहिँ विजेता हुनुहुन्छ, तपाईँले विजेता प्राप्त गर्नुभएको छ, तपाईँसँग अनन्त जीवन हुनुहुन्छ अनि सबै कुरामाथि विजय प्राप्त गर्नुभएको येशू ख्रीष्ट तपाईँको साथ र पक्षमा हुनुहुन्छ है। यस कारणले येशू ख्रीष्टले पहिला नै आजभन्दा 2000 वर्ष अगाडि नै उहाँले विजय प्राप्त गर्नुभयो अनि त्यो उहाँले गर्नुभएको विजय उहाँले तपाईँलाई दिनुभएको छ। अनि जतिले उहाँलाई विश्वास गर्छन् हरेकलाई उहाँले दिनुभएको छ प्रियहरू। यस कारणले गर्दाखेरि संसारमाथि विजय प्राप्त गर्ने है, सबै कष्टमाथि, सबै समस्यामाथि विजय प्राप्त गर्ने मानिस को भन्दाखेरि त्यही मानिस हो जसले येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गरेको छ। जससँग पुत्र हुनुहुन्छ, जससँग येशू ख्रीष्ट हुनुहुन्छ, त्यससँग विजय छ, त्यससँग समाधान छ, त्यससँग शान्ति र आनन्द छ। तर जससँग पुत्र छैन त्यससँग केही पनि छैन। यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ परमेश्वरमा भरोसा गर्ने, विश्वास गर्ने मानिस हुनुहुन्छ अनि तपाईँ चाहिँ अलरेडी नै विजय पाएको व्यक्ति हुनुहुन्छ। अनि यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने म तपाईँलाई बताउन चाहन्छु, उहाँलाई विश्वास गर्नुहोस् र त्यो अनन्तताको विजयलाई आफ्नो बनाउनुहोस्, त्यो अनन्तताको जीवनलाई आफ्नो बनाउनुहोस्, त्यो अनन्तताको कहिले पनि नटुङ्गिने त्यो उहाँको अनुग्रहलाई, शान्तिलाई, आनन्दलाई, विजयलाई, हर्षलाई र उमङ्गलाई आफ्नो बनाउनुहोस् भनिकन म तपाईँलाई बताउन चाहन्छु। अनि रोमीको पुस्तक 8 अध्यायको 37 पदमा हामी हेऱ्यौँ भने यहाँ के पाउँछौँ भने, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। आमेन। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले येशू ख्रीष्ट हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। है, कति गजबले भनेको छ। कुनै पनि कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। समस्याले, चिन्ताले, खेदोले, बाधाले, अवरोधले, कुनै पनि कुराले, अहिले भएका कुराले, पछि हुन आउने कुराले, जीवनले, शक्तिले, मृत्युले, प्रधानताहरूले, कुनै पनि कुराले परमेश्वरको प्रेमबाट, उहाँको विश्वासबाट तपाईँलाई अलग गर्न सक्दैन। यस कारणले सबै कुराभन्दा माथि तपाईँ हुनुहुन्छ, सबै कुरामा तपाईँ विजेता हुनुहुन्छ। उहाँको नाउँद्वारा तपाईँ विजेता पाएको मानिस हुनुहुन्छ। उहाँको नाउँद्वारा, उहाँको सहायताद्वारा, उहाँको अनुग्रहद्वारा तपाईँ अलरेडी नै के हुनुहुन्छ? विजय प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। यस कारणले गर्दाखेरि वचनले भनेको छ, विजय प्राप्त गर्ने मानिस को हो भन्दाखेरि त्यही हो जसले प्रभु येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ, मालिक हुनुहुन्छ भनिकन विश्वास गरेको छ। आमेन। अनि यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदले के भन्छ भने, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। येशू ख्रीष्टले के गर्नुभएको छ? संसारलाई जित्नुभएको छ। येशू ख्रीष्टले दियाबलसको शक्तिलाई जित्नुभएको छ, मृत्युको खिललाई उहाँले जित्नुभएको छ, अन्धकारको शक्तिलाई उहाँले जित्नुभएको छ। अनि उहाँले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, साहस गर, ढाडस गर, नडराऊ, मेरो शान्ति तिमीहरूमा होस्। मैले दिएको शान्ति संसारले दिएको जस्तो क्षणिक हुँदैन, तर त्यो अनन्तसम्मलाई रहन्छ। यस कारणले गर्दाखेरि मैले संसारलाई जितेको छु, अन्धकारको शक्ति त्यसको शिरलाई कुच्याएको छु, मैले मृत्युको शक्ति भएकोलाई मैले जितेको छु। अब चाहिँ तिमीहरू के गर? ढाडस गर, साहस गर, साहसिलो हौ, विजय मनाऊ, आनन्द मनाऊ, शान्ति मनाऊ भनेर उहाँको वचनले तपाईँलाई मलाई बताएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु कि विजय प्राप्त गर्ने मानिस को हो भन्दाखेरि त्यही हो जसले प्रभु येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्दछ। अनि जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन हुन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग विजय छ, किनभने उहाँले विजय पाइसक्नु भएको छ, विजय प्राप्त गरिसक्नु भएको छ। अनि त्यो विजय आफ्ना विश्वास गर्ने मानिसहरूलाई, सन्तानहरूलाई, परमेश्वरको सन्तानहरूलाई उहाँले दिनुभएको छ। यस कारणले जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यहीसँग जीवन छ, त्यहीसँग विजय छ, त्यहीसँग शान्ति छ, त्यहीसँग आनन्द छ, त्यहीसँग परमेश्वरको सबै क्षमताहरू छ। यस कारणले गर्दाखेरि प्रियहरू, उहाँमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। तपाईँ अलरेडी विजय पाएको व्यक्ति हुनुहुन्छ। तपाईँ सामान्य र चानचुने हुनुहुन्न। तपाईँ विजय, तपाईँ शक्तिशाली हुनुहुन्छ। सबै कुराहरूभन्दा तपाईँ माथि हुनुहुन्छ। अनि उहाँमा विश्वास गर्दै, भरोसा गर्दै, उहाँको प्रेममा झन् उहाँको सम्बन्धमा घनिष्ठ हुँदै तपाईँ अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँलाई अलरेडी नै विजय गरिसक्नु भएको छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। वचन सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।